सत्यका साथ मेरा प्रयोगहरू, महात्मा गान्धीको जीवन र दर्शनको विस्तृत वृत्तचित्र। महात्मा गान्धीको आत्मकथा The Story of My Experiments with Truth, नेपालीमा सत्यका साथ मेरा प्रयोगहरू, उनको जीवनको एक यस्तो गहिरो र प्रेरणादायी दस्तावेज हो जसले उनको व्यक्तिगत सङ्घर्ष, आध्यात्मिक खोजी र सामाजिक परिवर्तनको यात्रालाई जीवन्त रूपमा प्रस्तुत गर्छ। यो पुस्तक पहिलो पटक सन् 1925देखि 1929सम्म गुजराती भाषामा नवजीवन पत्रिकामा श्रृङ्खलाबद्ध रूपमा प्रकाशित भएको थियो र पछि एक सङ्ग्रहका रूपमा बाहिर आयो। गान्धीले यो आत्मकथालाई आफ्नो जीवनको पूर्ण इतिहासभन्दा पनि सत्यको खोजीमा गरिएका प्रयोगहरूको सङ्ग्रह भनेका छन्। यो कृति उनको जीवनको कथा मात्र होइन, उनको दर्शन, सत्य, अहिंसा, आत्मशुद्धि र मानवताको आधारको पनि प्रतिबिम्ब हो। यो आत्मशुद्धि र मानवताको आधारको पनि प्रतिबिम्ब हो। यो विस्तृत निबन्धमा गान्धीको बाल्यकालदेखि भारतको स्वतन्त्रता सङ्ग्रामको सुरुवातसम्मको उनको जीवनलाई वृत्तचित्र शैलीमा प्रस्तुत गरिएको छ, जसले उनको हरेक पाइलालाई गहिराईसम्म बुझाउँछ। पहिलो अध्याय, बाल्यकाल र प्रारम्भिक जीवनको आधार। मोहनदास करमचन्द गान्धीको जन्म सन् 1869 अक्टोबर 2 मा भारतको गुजरात राज्यको पोरबन्दरमा भएको थियो। उनको परिवार मध्यमवर्गीय वैश्य समुदायको थियो, जसलाई स्थानीय रूपमा मोट बनिया भनिन्थ्यो। उनका पिता करमचन्द गान्धी पोरबन्दर राज्यका दिवान थिए, एक सम्मानित र इमान्दार प्रशासक, जसलाई कबा गान्धी भनेर पनि चिनिन्थ्यो। उनकी आमा पुतलीबाई एक गहिरो धार्मिक र सादगी प्रिय महिला थिइन्, जसको जीवन जैन धर्मको प्रभाव र हिन्दू परम्पराले भरिएको थियो। गान्धीले आफ्नो आत्मकथामा लेखेका छन्, मेरी आमाको उपवास, प्रार्थना र नैतिकताको जीवनले मलाई सानैदेखि सत्य र अहिंसाको पाठ सिकायो। गान्धीको बाल्यकाल साधारण तर प्रभावशाली थियो। उनी एक लजालु, डरपोक र संवेदनशील केटा थिए। स्कुलमा उनको पढाइ औसत थियो, तर उनको नैतिक चेतना सधैँ जागृत रहन्थ्यो। उनले आफ्नो जीवनको पहिलो ठूलो गल्तीको रूपमा मांसाहारको प्रयोगलाई सम्झेका छन्। एक साथीको प्रभावमा परेर उनले मासु खाए, जुन उनको परिवारको शाकाहारी परम्परा विरुद्ध थियो। रातभरि उनलाई बाख्राको कराइरहेको सपना आयो र यो अपराधबोधले उनलाई सधैँ सतायो। अर्को घटनामा उनले आफ्नो भाइको सुनको कडाको टुक्रा चोरेर बेचे र त्यसको पैसाले आफ्नो सानो ऋण तिरे। तर यो गल्तीले उनलाई यति पश्चाताप भयो कि उनले आफ्नो पितालाई चिठी लेखेर सबै कुरा स्वीकार गरे। उनका पिताले आँसु बगाएर उनलाई माफी दिए र यो क्षणले गान्धीको जीवनमा सत्यको महत्त्व स्थापित गर्यो। 13 वर्षको उमेरमा उनको विवाह कस्तुराबा मकानजीसँग भयो, जुन त्यस समयको प्रचलित बालविवाहको उदाहरण थियो। गान्धीले आफ्नो आत्मकथामा यो सम्बन्धलाई खुलेर वर्णन गरेका छन्। सुरुमा उनले कस्तुराबामाथि आफ्नो पति भएको अधिकार जमाउन खोजे, उनलाई पढ्न र व्यवहार गर्न बाधा पारे, तर कस्तुराबाको धैर्य, सहनशीलता र स्वतन्त्र स्वभावले गान्धीलाई प्रभावित गर्यो। उनले लेखे, मैले कस्तुराबाबाट संयम र प्रेमको पाठ सिकेँ। यो सम्बन्ध उनको जीवनको एक महत्त्वपूर्ण हिस्सा बन्यो, जसले उनलाई पछि आत्मशुद्धिको मार्गमा पनि सहयोग गर्यो। दोस्रो अध्याय, लन्डनको यात्रा र पश्चिमी प्रभाव।
18 वर्षको उमेरमा गान्धीले कानुन पढ्न इङ्ल्यान्ड जाने निर्णय गरे। यो निर्णय उनको परिवारको आर्थिक अवस्था र सामाजिक मान्यताको विपरीत थियो। उनको समुदायले समुद्र पार गर्नुलाई पाप मान्थ्यो र उनकी आमाले यो यात्रालाई स्वीकार गर्न निकै हिचकिचाइन्। तर गान्धीको दृढ सङ्कल्प र उनको काकाको समर्थनले यो सम्भव भयो। उनकी आमाले उनलाई 3 व्रत लिन लगाइन्: मासु नखाने, मदिरा नपिउने र परस्त्रीसँग सम्बन्ध नराख्ने। सन् 1888मा उनी लन्डन पुगे, जहाँ उनको जीवनको नयाँ अध्याय सुरु भयो। लन्डनको जीवन गान्धीका लागि चुनौतीपूर्ण थियो। उनले अङ्ग्रेजी पोसाक लगाउनु पर्यो, अङ्ग्रेजी खाना र संस्कृतिसँग तालमेल गर्नु पर्यो। सुरुमा उनले मासु खाने ठाउँमा खाना खोजे, तर उनको व्रतले उनलाई रोक्यो। अन्ततः उनले लन्डनको एक शाकाहारी रेस्टुरेन्ट फेला पारे, जहाँ उनले शाकाहारको वैज्ञानिक र नैतिक आधारबारे थाहा पाए। उनले शाकाहारी समाजमा भाग लिए र हेनरी साल्टको अ प्ले फर भेजिटेरियनिजम पढे, जसले उनको विश्वासलाई बलियो बनायो। कानुनी शिक्षाको साथै गान्धीले पश्चिमी साहित्य र दर्शनको अध्ययन गरे। उनले बाइबलको सर्मन अन the Mount पढे, जसले उनलाई अहिंसाको सन्देश दियो। भागवत गीताले उनलाई कर्मयोग र आत्मसंयमको पाठ सिकायो र लियो टोल्स्टॉयको The Knowledge the Kingdom of God is Within You ले उनको अहिंसाको अवधारणालाई गहिरो बनायो। सन् 1891मा ब्यारिस्टरको उपाधि लिएर उनी भारत फर्के, तर मुम्बई र राजकोटमा उनको कानुनी अभ्यास असफल भयो। उनले एकपटक अदालतमा बोल्न खोज्दा डरले उनको आवाज अड्कियो र यो असफलताले उनलाई निराश बनायो। तेस्रो अध्याय, दक्षिण अफ्रिकाको परिवर्तनकारी अनुभव। गान्धीको जीवनको सबैभन्दा निर्णायक मोड सन् 1893मा दक्षिण अफ्रिकामा सुरु भयो। एक भारतीय व्यापारी दादा अब्दुल्लाको कानुनी मुद्दाका लागि उनी त्यहाँ गए। दक्षिण अफ्रिकामा उनले पहिलोपटक जातीय भेदभावको कठोर अनुभव गरे। एक प्रसिद्ध घटनामा प्रेटोरियाको रेल यात्रामा उनलाई प्रथम श्रेणीको डिब्बाबाट बाहिर निकालियो, किनभने उनी रङ्गीन व्यक्ति थिए। चिसो रातमा उनलाई प्लेटफर्ममा एक्लै छोडियो। यो अपमानले उनको आत्मसम्मानमा ठेस पुर्यायो र उनले अन्याय विरुद्ध लड्ने सङ्कल्प गरे। उनले लेखे, यो घटनाले मलाई मेरो कर्तव्यबारे सचेत बनायो। दक्षिण अफ्रिकामा भारतीय समुदायमाथि भएको शोषण र अपमानले गान्धीलाई झकझकायो। त्यहाँका भारतीयहरू, ज्यादातर मजदुर र व्यापारी, अङ्ग्रेज र बोअर शासकहरूबाट दबाइएका थिए। गान्धीले नेटाल इन्डियन कङ्ग्रेस स्थापना गरे र भारतीयहरूलाई सङ्गठित गरे। सन् 1894मा मताधिकारको अधिकारका लागि उनले पहिलो आन्दोलन चलाए। सन् 1906मा जुलु विद्रोहको समयमा उनले एम्बुलेन्स कोर बनाएर घाइतेहरूको सेवा गरे, जसले उनलाई युद्धको भयावहता र अहिंसाको महत्त्व बुझायो। यहाँ उनले सत्याग्रहको अवधारणा विकास गरे, सत्य र अहिंसाको आधारमा अन्यायको प्रतिरोध। सन् 1908मा उनले पहिलोपटक सत्याग्रहको प्रयोग गरे, जब भारतीयहरूलाई अनिवार्य दर्ता गर्न बाध्य पार्ने कानुन विरुद्ध उनले आन्दोलन चलाए। हजारौँ भारतीयहरूले जेल गए, तर यो आन्दोलनले अङ्ग्रेज सरकारलाई झुकायो। गान्धीले टोल्स्टोय फार्म स्थापना गरे, जहाँ उनी र उनका अनुयायीहरूले सादा जीवन बिताए, खेती गरे, कपडा बुने र सामुदायिक जीवनको अभ्यास गरे। उनले ब्रह्मचर्यको प्रयोग पनि सुरु गरे, जसले उनलाई आत्मशुद्धि र मानसिक शक्तिको स्रोत माने। दक्षिण अफ्रिकाको 21 वर्षीय बसाइले उनलाई एक सामान्य वकिलबाट विश्वविख्यात नेतामा परिणत गर्यो। चौथो अध्याय, भारत फर्काई र स्वतन्त्रता सङ्ग्रामको प्रारम्भ। सन् 1915मा गान्धी भारत फर्के। त्यति बेलासम्म उनको दक्षिण अफ्रिकाको कामले उनलाई चर्चित बनाइसकेको थियो। भारतमा उनले गोपाल कृष्ण गोखले जस्ता नेताहरूसँग भेटे, जसले उनलाई देशको अवस्था बुझ्न सुझाव दिए। गान्धीले एक वर्षसम्म भारतको यात्रा गरे, गाउँहरू हेरे, गरिबी र शोषणको अवस्था बुझे। उनले लेखे, मैले भारतको आत्मालाई बुझ्न खोजेँ र त्यसको पीडाले मलाई छोयो। उनले साबरमती आश्रम स्थापना गरे, जहाँ उनले सादगी, आत्मनिर्भरता र समानताको जीवन अपनाए। गान्धीले भारतमा पहिलो ठूलो सत्याग्रह चम्पारण 1917मा चलाए। बिहारको चम्पारणमा नील खेती गर्ने किसानहरूलाई अङ्ग्रेजी बागान मालिकहरूले शोषण गरेका थिए। गान्धीले किसानहरूलाई सङ्गठित गरे, अङ्ग्रेज सरकारसँग वार्ता गरे र उनीहरूको माग पूरा गराए। यो सफलताले उनलाई महात्माको उपाधि दिलायो। त्यसपछि खेडा 1918मा कर माफीका लागि र अहमदाबादमा मिल मजदुरहरूको हडताल 1918मा उनले सत्याग्रहको प्रयोग गरे। यो आन्दोलनहरूले उनलाई जनताको नेता बनायो। यो आत्मकथा सन् 1921सम्मको घटनामा केन्द्रित छ, जब गान्धीले असहयोग आन्दोलनको योजना बनाइरहेका थिए। यो आन्दोलनले पछि भारतको स्वतन्त्रताको आधार बनायो। उनले अङ्ग्रेजी शिक्षा, अदालत र सामानको बहिष्कारको आह्वान गरे, जसले राष्ट्रिय चेतना जगायो। पुस्तकको संरचना, शैली र कमजोरीको स्वीकार। गान्धीको आत्मकथा 5 भाग र 44 अध्यायमा विभाजित छ, जसले उनको जीवनको 52 वर्षको अवधिलाई समेट्छ। उनको लेखन शैली सरल, स्पष्ट र आत्मनिरीक्षणात्मक छ। उनले आफ्ना कमजोरीहरू जस्तै कस्तुरबाप्रति ईर्ष्या, क्रोध र युवावस्थाको कामुकतालाई पनि खुलेर स्वीकार गरेका छन्। उनले लेखे, मेरो उद्देश्य मेरो महानता देखाउनु होइन, सत्यको मार्गमा भएका मेरा प्रयोगहरू र गल्तीहरू देखाउनु हो। यो इमान्दारिताले पुस्तकलाई थप मानवीय बनाउँछ। दर्शन र सन्देशको गहिराई। यो पुस्तकको मूल सन्देश सत्य र अहिंसाको शक्ति हो। गान्धीले सत्यलाई ईश्वरको पर्याय मान्ने र अहिंसालाई त्यसको अभिव्यक्ति ठाने। उनले आत्मशुद्धि, संयम, ब्रह्मचर्य र सेवालाई जीवनको आधार बनाए। उनको दर्शनले व्यक्तिगत जीवनदेखि सामाजिक परिवर्तनसम्मको मार्ग देखाउँछ। उनले लेखे, अहिंसाले कमजोरलाई बल दिन्छ र सत्यले आत्मालाई मुक्त गर्छ। नेपालमा गान्धीको विचारले स्वतन्त्रता सङ्ग्राम र सामाजिक सुधारमा प्रभाव पारेको छ। बीपी कोइराला र गणेशमान सिंह जस्ता नेताहरू उनको अहिंसाबाट प्रेरित थिए। विश्वमा मार्टिन लुथर किङ जुनियरले अमेरिकाको नागरिक अधिकार आन्दोलनमा र नेल्सन मण्डेलाले दक्षिण अफ्रिकाको रङ्गभेद विरुद्ध लडाईँमा गान्धीको सत्याग्रह अपनाए। त्यो पुस्तक आज पनि उत्पीडन विरुद्ध लड्नेहरूका लागि प्रेरणाको स्रोत हो। निष्कर्ष, एक अमर कृति। सत्यका साथ मेरा प्रयोगहरू गान्धीको जीवनको कथा मात्र होइन, यो मानवताका लागि एक मार्गदर्शन हो। उनको प्रयोगहरूले हामीलाई सिकाउँछ कि सत्य र अहिंसाले जस्तो सुकै अन्यायलाई पनि परास्त गर्न सकिन्छ। यो पुस्तक हरेक नेपाली पाठकका लागि पढ्न लायक छ, किनभने यो हामीलाई आफ्नो जीवन, समाज र कर्तव्यप्रति सचेत बनाउँछ। गान्धीको यो कृति विश्व साहित्यको एक अमर रत्न हो, जसले समय र सीमालाई पार गर्छ। धन्यवाद।